पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि उपस्थित भइसकेको छु। तपाईहरुको राशिले के कस्तो फल लिएर आएको छ, साथसाथै आजको पञ्चाङ्ग के कस्तो रहेको छ र आजको शुभ समय र अशुभ समयको जानकारी लिएर म उपस्थित भएको छु। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र ज्योतिषीहरूले अथवा ज्योतिष शास्त्रले चाहिँ तपाईको जीवनमा चाहिँ 100% सम्पूर्ण कुराहरू मिलाउने होइन कि तपाईहरूको जन्म कुण्डलीको आधारमा, जन्म समयको आधारमा चाहिँ शुभ समय र अशुभ समय कुन रहेको छ र शुभ समयमा गरेका कामहरू तपाईको लागि सहज रूपमा सम्पादन गर्न सक्ने र अशुभ समयमा गरेका कामहरू चाहिँ अशुभ हुन सक्ने अथवा चाहिँ समयमै सम्पादन गर्न कठिन हुने भन्ने जुन सङ्केत गर्दछ, त्यसैको आधारमा तपाईहरुलाई चाहिँ ज्योतिषीहरूले अथवा ज्योतिष शास्त्रले चाहिँ फलित गर्ने गर्छ। त्यसै गरी यो 12वटा राशिफलमा चाहिँ 12वटा राशिलाई चाहिँ चन्द्रमाको आधारमा, जस्तो कि आज चन्द्रमा वृश्चिक राशिमा रहेको छ, वृश्चिक राशिमा रहिसके पछाडि मेष राशिलाई कस्तो फल दिन्छ, वृष राशिलाई कस्तो फल दिन्छ भन्ने कुराहरूको चाहिँ जानकारी हो यो दैनिक राशिफल। र त्यसै गरी यो चन्द्रमा चाहिँ लगभग 54 घण्टा एउटा राशिमा रहन्छ। लगभग 54 घण्टासम्म एउटै राशिफल त आउँछ नै, तथापि अन्य ग्रहहरूको पोजिसन र चन्द्रमाको सुरुको अवस्था, सुरुको डिग्री र अन्तिमको डिग्रीको अवस्थाले पनि सामान्यतया केही फरक भने पार्नेछ। यो तपाईहरुलाई सामान्य जानकारी ज्योतिषशास्त्रभित्रको। अब म सुरु गर्छु आजको पञ्चाङ्ग, आजको शुभ समय र अशुभ समय। आज मिति 2076 साल श्रावण महिनाको 25 गते शनिबार रहेको छ। त्यसैगरी तदनुसार 2019 अगस्टको 10 तारिक र श्रावण शुक्ल पक्ष दशमी तिथि बिहान 10 बजेर 25 मिनटसम्म, त्यस पछाडि एकादशी तिथि लाग्नेछ। र काठमाडौँमा सूर्य उदय आज 5 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 46 मिनटमा हुनेछ। र आज चाहिँ नक्षत्र ज्येष्ठा नक्षत्र रहेको छ। ज्येष्ठा नक्षत्र राति 11 बजेर 20 मिनटसम्म। त्यसै गरी ग्रह करण रहेको छ र इन्द्र योग परेको छ आज। र चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो। महत्त्वपूर्ण काम अथवा यात्रा गर्दै हुन्छ भने पश्चिम अथवा उत्तर फर्किएर गरेको काम, यानि कि चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर गरेको काम यात्राहरू तपाईँको लागि शुभ हुनेछ। र विशेष गरी आज रातो कपडा बढीभन्दा बढी युज गर्नु भने तपाईँको लागि अझ सहज र सरल हुनेछ। र आजको पञ्चाङ्ग मैले तपाईँलाई भने र आजको बार बेला के कस्तो रहेको छ त्यो पनि म भन्ने छु, यानि कि आजको शुभ समय र अशुभ समय कस्तो रहेको छ भनेर। सुरु गर्छु। बिहान सूर्य उदय 5 बजेर काठमाडौँमा सूर्योदय 5 बजेर चाहिँ 31 मिनटमा भएको त्यो समयदेखि 7 बजेर 12 मिनटको समय कालबेला रहेको छ। यो कालबेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसै गरी 7 बजेर 12 मिनटदेखि 8 बजेर 51 मिनटको समय शुभ बेला रहेको छ। यो शुभ बेलामा महत्त्वपूर्ण काम यात्राहरूको लागि राम्रो मानिएको छ। त्यसै गरी 8 बजेर 51 मिनटदेखि 10 बजेर 29 मिनटको समय रोग बेला रहेको छ। यो रोग बेला राहु काल बेला पनि हो आजको लागि, त्यसकारण यो समय आजको सबैभन्दा खराब समय हो। 8 बजेर 51 मिनटदेखि 10 बजेर 29 मिनटको समय, यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसै गरी 10 बजेर 29 मिनटदेखि 12 बजेर 8 मिनटको समय उद्वेग बेला रहेको छ। यो समय पनि राम्रो मानिएको छैन। र 12 बजेर 8 मिनटदेखि 1 बजेर 46 मिनटको समय चर बेला रहेको छ। यो चर बेला यात्रा गर्न शुभ हुनेछ, तर स्थिर कार्य गर्नको लागि शुभ मानिँदैन। 1 बजेर 46 मिनटदेखि 3 बजेर 25 मिनटको समय लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरूको लागि शुभ मानिएको छ। त्यसै गरी 3 बजेर 25 मिनटदेखि 5 बजेर 3 मिनटको समय अमृत बेला रहेको छ। यो अमृत बेला आजको लागि उत्कृष्ट समय हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू शुभ मानिनेछ। त्यसै गरी 5 बजेर 3 मिनटदेखि 6 बजेर 46 मिनटको समय काल बेला रहेको छ। यो काल बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 6 बजेर 46 मिनटदेखि सूर्यास्त हुनेछ र आजको दिनको समय चाहिँ त्यहीँ समापन हुनेछ।
यो तपाईहरुको लागि आजको शुभ समय र अशुभ समय तपाईहरुलाई जानकारी गराएँ, के कस्तो रहेको छ तपाईहरुलाई बताएँ। तपाईहरुले नियमित काम गर्दै हुन्छ भने यसलाई हेरिराख्नुपर्ने, यो अनुसार चलिराख्नुपर्ने देखिँदैन, तर नयाँ कामको थालनी गर्दै हुन्छ भने यसलाई सामान्यतया विचार गरेर अगाडि बढ्नु भने तपाईको दिन अझ शुभ हुनेछ। अब म सुरु गर्छु आजको राशि। राशिले के कस्तो फल लिएर आएको छ। 12वटा राशिमध्ये तपाईको एउटा अवश्य पनि हो र यसले चाहिँ जीवनमा कस्तो प्रभाव पारेको छ, आज तपाईको जीवनमा सकारात्मक अथवा नकारात्मक प्रभाव कस्तो पार्दैछ त्यो तपाईलाई जानकारी गराउनेछु। सुरु गर्छु मेष राशिबाट। मेष राशिलाई समय त्यति राम्रो छैन। अष्टम स्थानको चन्द्रमाले गर्दाखेरि स्वास्थ्यमा केही कठिनाई देखाउन सक्छ भने तपाईलाई नजिकको मानिसबाटै धोका हुन सक्छ। त्यसकारण अलिक संयमित हुनुहोला। यात्रा गर्दा विशेष सचेत रहनुहोला। तपाईले बोलीमा पनि केही संयमता अपनाउनु पर्ने हुन्छ। राम्रो बोल्दा बोल्दै पनि आफन्तले अथवा साथीभाइहरूले नराम्रो बुझिदिन सक्छन्। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई आजको दिन भने राम्रो रहेको छ। विशेष गरी प्रेम जीवन तपाईको आज खुसी हुने दिन छ। तपाईले साहित्यिक क्षेत्रतिर हुनुहुन्छ अथवा साङ्गीतिक क्षेत्र हुनुहुन्छ अथवा चाहिँ मनोरञ्जनको क्षेत्र हुनुहुन्छ अथवा चाहिँ तपाईको लागि चाहिँ कस्मेटिकको क्षेत्र अथवा चाहिँ सजावटको क्षेत्रतिर हुनुहुन्छ भने यी क्षेत्र हुने मानिसहरूलाई आजको दिन विशेष शुभ हुनेछ। त्यसैगरी रमाइलो साथीभाइहरूसँग भेटघाट हुन सक्ने देखाउँछ भनेदेखि नयाँ ठाउँको भ्रमणको अवसरहरू पनि सिर्जना हुन सक्छन्। तथापि केही खर्च भने अलिकति बढ्न सक्छ। अलिक विलासितामा पनि रमाउने हुँदाखेरि तपाईको नियमित काममा सामान्यतया केही बाधा हुन सक्छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई आँट पराक्रम बढेर जानेछ। आफ्ना प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। तपाईँकै कार्यक्षेत्रमा तपाईँलाई खुट्टा तान्ने मानिसहरू केही सक्रिय भने हुनेछन्, तथापि तपाईँले उनीहरूलाई जितेर अगाडि बढ्न सक्नुहुनेछ। तथापि तपाईँ अलिक हडबड गर्ने स्वभाव, जब कि अलिक जिद्दी स्वभाव, मन स्थिर नरहने स्वभावले गर्दा केही काम बाधा व्यवधानहरू आउन सक्छ। त्यसकारण अलिकति संयमित हुनुहोला, अलिक स्थिर भएर अगाडि बढ्नुहोला। कुनै पनि निर्णय लिनु पूर्व आफ्ना आफन्त, आफ्ना मान्यजनलाई मात्र सोधेर आज अगाडि बढ्नुहोला। तपाईँले आफ्ना प्रतिस्पर्धीहरूलाई पनि सजिलै पछि पार्न सक्नुहुनेछ र आगामी दिन तपाईँ अझ प्रशंसा योग्य मानिस बन्न सक्नुहुनेछ जुन आज गरेको कामबाट। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूको बौद्धिक पक्ष विशेष राम्रो हुनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ शैक्षिक क्षेत्रतिर आबद्ध हुनुहुन्छ भने विशेष राम्रो रहेको छ आजको दिन। त्यसै गरी सन्तान सुख मिल्नेछ। सन्तानबाट पनि राम्रो साथ सहयोग प्राप्तको योग रहेको छ कर्कट राशिलाई। वैदेशिक यात्रा अथवा चाहिँ वैदेशिक लगानी गर्ने विचारमा हुनुहुन्छ भने पनि कर्कट राशिलाई आजको दिन राम्रो रहेको छ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन भने त्यति राम्रो छैन। केही कठिनाइहरू हुन सक्छन्, विशेष गरी पारिवारिक बेमेल उत्पन्न हुन सक्छ। मानसिक तनाव पनि बढेर जानेछ। यात्रा गर्दा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ आजको दिन। तपाईलाई साँझ पख भने केही सहजता आउन सक्छ, मनमा अलिकति थोरै राहत मिल्नेछ। विशेष गरी आफन्तहरूबाटै केही पोजिटिभ कुराहरू आउनेछन्। नयाँ योजनाहरूको मार्गचित्र कोर्न सक्नुहुनेछ साँझ पखबाट भने। तथापि दिउँसो भने केही तनावमय नै हुन सक्छ सिंह राशिलाई। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी आँट पराक्रम बढेर जानेछ। दाजुभाइबाट लिएको साथ सहयोग तपाईँको लागि विशेष बन्न सक्छ। मान सम्मान प्राप्तिको योग छ। विशेष गरी श्री प्राप्ति भनिएको छ, मान सम्मान नै हो यो। त्यसै गरी तपाईँको समृद्धि पनि बढेर जानेछ। तपाईँले गरेको कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई सहयोग गर्ने हुँदाखेरि तपाईँको आत्मबल पनि बढेर जानेछ र अन्य पक्ष तपाईँको लागि राम्रै देखाउँछ। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई पनि आजको दिन राम्रो छ। विशेष गरी बोलीको प्रभाव बढेर जानेछ। तपाईँले बिग्रिएको सम्बन्धको लागि सुधार गर्नको लागि आजको दिन उत्कृष्ट रहनेछ। फसेको रकम उठाउनको लागि पनि आजको दिन राम्रो रहेको छ। साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। तथापि स्वास्थ्यमा भने केही कठिनाई हुन सक्छ। अलिक सचेत भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी खानपानमा सचेत रहनुहोला र नयाँ मानिसहरूलाई भने अलिक चाँडै विश्वास नगर्दै राम्रो हुनेछ। तपाईँले आफ्नो कुटुम्ब पक्षबाट भने विशेष लाभ र साथ पाउन सक्ने देखाउँछ आजको दिन। आठौँ राशि वृश्चिक राशि। तपाईँको राशिमा चन्द्रमा बसेका छन्, जसले गर्दा मनमा प्रसन्नता छाउनेछ। तपाईँले रमाइलो वातावरणमा घुलमिल हुन सक्नुहुनेछ भने साहित्यिक साङ्गीतिक माहौलमा पनि रम्ने दिन देखाउँछ। तथापि अलिकति खर्च भने बढ्न सक्छ। प्रेम जीवनमा खुसी थपिने दिन देखाउँछ। आज नयाँ ठाउँको भ्रमण गर्दा मनमा खुसी हुँदै अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी खर्च मैले अघि भने खर्चमा अलिक संयमता अपनाउनु होला। अन्य पक्ष तपाईँको लागि राम्रो नै रहेको छ।
नौ राशि रहेको छ धनु राशि। समय त्यति सहज छैन। बाह्रौँ स्थानको चन्द्रमाले गर्दा अनावश्यक यात्रा गराउन सक्छ, धन सञ्चित धन नाश गराउन सक्नेछ। त्यसकारण आर्थिकको मामलामा र आफ्नो स्वास्थ्यको स्थितिमा भने बढीभन्दा बढी सचेत रहेर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी अलिकति जिद्दी स्वभाव र चाहिँ चाँडो निर्णय नगर्ने स्वभावले पनि पछि पार्न सक्छ। त्यसकारण निर्णय गर्नै परे आफ्नो अभिभावकको सल्लाह लिएर, आफ्नो मान्यजनको सल्लाह लिएर मात्र आजको दिन अगाडि बढ्नुहोला। केही कठिनाई समय देखाउँछ आजको दिन। त्यसै गरी दशौँ राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आर्थिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँको गरेको कामहरूबाट विशेष गरी एकादश स्थानको चन्द्रमाले गर्दाखेरि चाहिँ विविध क्षेत्रबाट आर्थिक लाभ र व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्ने दिन देखाउँछ। तपाईँको सानो प्रयासले पनि ठुलो सफलता हासिल गर्न सक्ने दिन देखाउँछ। आज बिग्रिएको सम्बन्धलाई सुधार गर्नको लागि पनि उत्कृष्ट समय रहेको छ भने जग्गा जमिनको कारोबार र धातुजन्य सामानको व्यापार व्यवसाय तपाईँको लागि आजको दिन उत्कृष्ट रहेको छ। 11औँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूलाई विशेष गरी कर्मक्षेत्र बलियो रहेको छ। तपाईँले नयाँ कामको अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि अरूलाई पनि राम्रो साथ सहयोग दिन सक्नुहुनेछ। साथीभाइहरूबाट राम्रो साथ पाउँदाखेरि नयाँ योजना लिएर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी तपाईँलाई आजको दिन चाहिँ आफ्नो पितृपक्ष, काका, ठुलोबुवाहरूको साथ सहयोग लिएर अगाडि बढ्नु भने तपाईँको लागि विशेष राम्रो हुनेछ। तथापि तपाईँले बाहिरी पक्षलाई भने चाँडै विश्वास नगर्नुहोला आजको दिन। विशेष गरी साथीभाइ र आफ्नै सर्कलको वरिपरिलाई हातमा लिएर अगाडि बढ्नु भने तपाईँको दिन उत्कृष्ट रहनेछ। र 12औँ राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी धार्मिक क्षेत्रतिर मन जानेछ। तपाईँले आर्थिक भन्दा पनि सामाजिक क्षेत्रतिर आज हात हाल्नुहोस् अथवा त्योतिर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। सेवामूलक काम तपाईँको लागि विशेष राम्रो हुनेछ। तथापि आकस्मिक लाभ पनि हुने देखाउँछ मीन राशिलाई। र सामाजिक क्षेत्रतिर अगाडि बढ्दा राम्रै मान सम्मान प्राप्तिको योग पनि रहेको छ। र साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त हुने दिन देखाउँछ भनेदेखि प्रेम जीवनमा भने केही कठिनाइहरू हुन सक्छ। अलिक संयमता भएर अगाडि बढ्नुहोला, शङ्खालु स्वभावलाई त्याग्नुहोला। यो भयो 12वटा राशिले के कस्तो फल लिएर आएको छ सम्पूर्ण मैले बताएँ। तपाईँहरूको राशि पनि तपाईँहरूले हेर्नुभयो होला। राशिले राम्रो बताएको छ अथवा नराम्रो बताएको छ, जस्तोसुकै बताए पनि आफ्नो मेहनतमा भने, आफ्नो कर्ममा पनि मेहनतपूर्वक अगाडि बढ्नुहोला। जीवनमा राम्रो खुसी र सफलता हासिल गर्न सक्नुहुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।